राष्ट्रिय परिचय पत्र डाउनलोड गर्ने सबैभन्दा इजी स्टेप हो। तपाईँ यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यस्तै तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र एक लाइक गर्नुहोला।
र यहाँ म आफ्नो ल्यापटपमा आएको छु र सबैभन्दा पहिला क्रोममा जानुहोला र क्रोममा गएर तपाईँहरूले चाहिँ यहाँ नेसनल आइडी नेपाल लेख्नुहोला र डाउनलोडमा यहाँ चाहिँ क्लिक गर्नुहोला है। डाउनलोड इएनआइडीमा यहाँ क्लिक गरेपछि अब सानो तपाईँले चाहिँ फिलअप गर्नुपर्ने हुन्छ। अब नेपालीमा नाम राख्नुहोला, अनि त्यसपछि इङ्ग्लिसमा, त्यसपछि डेट अफ बर्थ आफ्नो तपाईँहरू चाहिँ यहाँ राख्नुहोला है, नेपालीको डेट अफ बर्थ है, विक्रम सम्वतको। त्यसपछि साथीहरू तपाईँले चाहिँ सिटिजनसिप इस्यु डेट है, जारी मिति तपाईँहरू चाहिँ राख्नुहोला। त्यसपछि क्याप्चा फिलअप गर्नुहोला र क्याप्चा तपाईँहरू चाहिँ बुझ्नु भएन भने तपाईँ यहाँ चाहिँ रिफ्रेस गर्न सक्नुहुन्छ, तर मेरो केसमा एकदमै सजिलो छ र म यहाँ चाहिँ राख्न गइरहेको छु। र यहाँ चाहिँ क्याप्चा फिलअप गरेपछि तपाईँहरूले चाहिँ के गर्नुपर्ने हुन्छ, सर्च गर्नुहोला। र मैले यहाँ चाहिँ सर्च गरेँ। सर्च गरेपछि तपाईँको चाहिँ जुन पहिला चाहिँ तपाईँ चाहिँ एनआइडी बनाउँदाखेरि तपाईँ चाहिँ नम्बर दिनुहुन्छ, त्यो नम्बरमा ओटिपी आउँछ है। ओटिपी राखेर तपाईँ चाहिँ भेरिफाई गर्नुहोला। यो चाहिँ तपाईँको 50 सेकेन्डको टाइम लिन्छ र यहाँ चाहिँ भेरिफाई हुँदैछ र यहाँ चाहिँ भेरिफाई भइसकेको छ। यसरी तपाईँहरू चाहिँ हेर्न सक्नुहुन्छ है, सम्पूर्ण विवरण देखाएको छ। र साथीहरू तपाईँले चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। अब डाउनलोडमा क्लिक गर्नुहोला र मैले चाहिँ यहाँ डाउनलोडमा क्लिक गरेर यसलाई चाहिँ डाउनलोड गर्छु। र फाइनली डाउनलोड भइसकेको छ। यहाँ चाहिँ दिस पिसीमा यहाँ चाहिँ डाउनलोड फोल्डरमा हेरेर तपाईँ चाहिँ हेर्न सक्नुहुन्छ है। अब यहाँ चाहिँ डबल क्लिक गर्नुहोला र तपाईँले यहाँ चाहिँ पासवर्ड राख्नुपर्ने हुन्छ है। आफ्नो नामको इङ्ग्लिसको अल्फाबेट 4 है, जस्तै श्याम छ भने SHYA, अनि त्यसपछि तपाईँले चाहिँ यहाँ राख्नुपर्ने हुन्छ साल है। साल अब तपाईँको 2055 छ, 2000 अब तपाईँको चाहिँ 2 छ, त्यो राख्नुहोला है। सुरुको अल्फाबेटमा 4 डिजिटको सुरुको, त्यसपछि तपाईँ चाहिँ यहाँ नम्बर राख्नुहोला है, साल राख्नुहोला है। 2054 छ, 2053, 2060 त्यो राख्नुहोला है। अनि यसरी मजाले तपाईँ चाहिँ आफ्नो नेसनल आइडी कार्ड हेर्न सक्नुहुनेछ। साथीहरू तपाईँलाई चाहिँ यो भिडियो कस्तो लाग्यो र कतै पनि तपाईँ चाहिँ मिस्टेक भएको छ बुझ्नु भएन भने यसरी तपाईँले हेर्न सकिन्छ है, कसरी हामी चाहिँ पासवर्ड क्रिएट गर्ने यहाँ तपाईँ चाहिँ हेर्नुहोला है। स्क्रिनमा त्यति बेला पनि राखेको थिएँ र अहिले पनि राखेको छु र फेरि पनि म तपाईँहरूको लागि यस्तै किसिमको भिडियोहरू, यस्तै किसिमको कन्टेन्टहरू लिएर आउनेछु र म फेरि तपाईँहरूलाई चाहिँ हेराइदिँदैछु है। अब किन कन्फ्युजन हुने है, यहाँ तपाईँ हेर्नु होला। र यहाँ चाहिँ स्क्रिनमा जुन देखाइएको छ है, अल्फाबेटमा कति राखिएको छ र नम्बरमा कति राख्नुपर्छ त्यो सबै हेरेर च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला।
तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने एक लाइक र च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। तपाईँहरूको लागि यस्तै किसिमको भिडियो फेरि ल्याउनेछु।